नमस्कार, तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। हाम्रो युट्युब च्यानलमा तपाईहरुले क्लास नर्सरीदेखि मास्टरसम्मका सबै विषयका सबै भिडियोहरू हेर्न सक्नुहुन्छ। त्यसको लागि तपाईहरुले युट्युबमा, फेसबुकमा, टिकटकमा, भाइबरमा, इन्स्टाग्राममा गएर नेपाल अनलाइन स्कुल लेखेर सर्च गर्नुभयो भने भेटाउनुहुन्छ र त्यस्ता भिडियोहरू हेरेर तपाईहरुले आफ्नो कन्सेप्ट क्लियर गर्नुहोला, आफ्नो नलेज बढाउनुहोला र आफ्नो एक्जाम पनि तपाईहरुले राम्रो गर्नुहोला है त। ल, अब आज चाहिँ हामी हाम्रो टपिकमा छिरिहाल्छौँ। हाम्रो टपिक रहेको छ इन्डिसेस है। इन्डिसेस भनेको तपाईलाई थाहा छँदैछ पावर है। अब यसको हामीले एउटा सर्ट क्वेसन्सको भिडियो बनाइसकेका छौँ, त्यो भिडियो तपाईहरुले हेर्नुहोला। त्यहाँ हामीले इन्डिसेसको जेनरल लहरू पनि पढेका छौँ र इन्डिसेसको सर्ट क्वेसनमा सोध्ने खालका प्रब्लमहरू पनि प्र्याक्टिस गरिसकेका छौँ। यो चाहिँ हाम्रो इन्डिसेसको लङ क्वेसन हो। लङ क्वेसनमा पनि यो पार्ट 1 भिडियो हेर्नु है। तपाईहरुलाई एसईको बोर्ड एक्जाममा यो इन्डिसेसबाट लङ क्वेसन दुईटा क्वेसन आउँछ अहिलेको प्याटर्न हेर्ने हो भने चाहिँ, हैन। अब के के हुन्छ त लङ क्वेसन भन्दाखेरि हेर्नुहोस्, प्रुभ गर्ने खालको दुईटा प्याटर्न छ। प्रुभ गर्ने एउटा प्याटर्न मैले यहाँ राखेको छु, यो एउटा प्याटर्न हामी पढ्छौँ। त्यस्तै प्रुभ गर्ने अर्को एउटा प्याटर्न छ, त्यो पनि हामी पढ्छौँ। अनि एउटा सल्भ गर्ने, इक्वेसन सल्भ गर्ने, अनि अर्को सिम्प्लिफाई गर्ने। यो चारवटा टाइपको लङ क्वेसन मध्ये तपाईँहरूलाई दुईटा चाहिँ सोध्छ नै है। सो आज चाहिँ हामी यो इक्वेसनवाला प्रुभ गर्ने खालको क्वेसन्सहरू चाहिँ हेर्दैछौँ। अब हामी यो क्वेसन्सहरू गरौँ। यो चारवटा क्वेसन्सहरू छ यहाँ र यो एसईको बोर्ड एक्जाममा सोधिरहेकै क्वेसन्सहरू हो है। त्यही भएर तपाईँहरूले चाहिँ एकदम राम्रोसँग यो भिडियो चाहिँ हेर्नुहोला। अब म क्वेसन नम्बर 1 लेख्दैछु र क्वेसन गर्नुभन्दा अगाडि म तपाईँलाई एउटा केही कुराहरू चाहिँ भन्छु, त्यो कुराहरू पनि तपाईँहरूले राम्ररी सुन्नुहोला है त। ल हेरौँ, यक्सको power a is equal to वाईको power b is equal to जेडको power c यो दिएको छ। Y cube is equal to x z यो पनि दिएको छ र प्रुभ गर्नुपर्ने 3 by b is equal to 1 by a plus 1 by c छ है। सो म पहिला गिभन कुराहरू लेख्छु। गिभन के छ त? यक्सको power a is equal to वाईको power b is equal to जेडको power c भनेको गिभन छ। अर्को y cube is equal to x z given छ। So now y cube is equal to x z. ल अब हामी चाहिँ यो y cube is equal to x जेडलाई base मानेर, यसलाई आधार मानेर हामीले यो कुरा चाहिँ प्रुभ गर्छौँ, ठिक छ। अब त्यो प्रुभ गर्नुभन्दा अगाडि एउटा कुरा तपाईँलाई म बुझाउँछु यहाँ हेरौँ है त। जहिले पनि एउटा कुरा के याद राख्नु भने यस्तो खालको इक्वेसनहरू सल्भ गर्नको लागि अथवा प्रुभ गर्नको लागि तपाईँहरूले बेसलाई सेम बनाउनुपर्छ। जस्तो हेर्नुहोस्, ए को power x is equal to a को पावर 2 छ भने हेर्नु है त, यो दुईटा टर्महरू इक्वल छ, यो बेस यहाँ ए छ, यहाँ पनि ए छ, बेस इक्वल छ भने हामीले डाइरेक्टली पावर पनि इक्वल हुन्छ भनेर लेख्न सक्छौँ, ठिक छ। सो हामीले के गर्नुपर्छ भने यो क्वेसनमा यहाँ वाइ छ बेस, यहाँ यक्स र जेड छ बेस। अब तपाईँले कि त दुवैतिर वाइ बनाउनुहोस्, दुवैतिर यक्स बनाउनु पर्यो, कि त दुवैतिर जेड बनाउनु पर्यो। तिनवटा अप्सन छ तपाईँसँग हैन, तपाईँले जे गर्दा पनि हुन्छ। ल ठिक छ, म चाहिँ के गर्छु भने म सबैतिर वाइ नै बनाउँछु। यहाँ वाइ क्युब छँदैछ, यो यक्सलाई पनि वाइमा चेन्ज गर्छु, यो जेडलाई पनि वाइमा म चेन्ज गर्छु भनेर मैले सोचिरहेको छु है त। अब अर्को तरिका थाहा पाउनु पर्यो, अर्को रुल थाहा पाउनु पर्यो। के रुल भन्दाखेरि यहाँ हेर्नुहोस् है त, जस्तो एक्सको power a is equal to वाईको power be छ भने हामीले के लेख्न मिल्छ भन्दा हेर्नुहोस् है, यो पावरलाई मैले यतातिर लगेँ भने के हुन्छ, डिभाइड हुन्छ, यक्स मात्रै बाँकी रह्यो, पावर उता लग्दाखेरि वाईको पावर बी बाई ए भयो। कुरा बुझ्नुभयो? पावरहरूलाई इक्वल टु भन्दा अर्को साइडमा लग्दाखेरि के हुन्छ, पावर डिभाइड हुन्छ, यहाँ जे पावर थियो त्योसँग डिभाइडमा बस्छ है। सो त्यसो भए अब यहाँ हेरौँ यसमा के गर्न सकिन्छ। मेरो काम के हो भन्दाखेरि मैले सबैतिर वाइ बनाउनु पर्नेछ। अब so y cube equals to, अब यो यक्सलाई म के गर्छु, यक्सलाई पनि मैले वाइ बनाउनु पर्यो नि त होइन। कसरी बनाउने, ए यो दुईटा मात्रै लिने हो, तपाईँले साइडमा रफ गर्न सक्नुहुन्छ। सो ल साइडमा मैले यहाँ रफ गर्दैछु, एक्सको पावर ए इक्वल टु वाईको पावर बी लेखेँ मैले हो। अब मैले के गर्नुपर्ने छ, यक्सको भ्यालु पत्ता लगाउनु पर्ने छ नि त होइन वाईको टर्ममा। सो यक्स भनेको कति हुन्छ त, वाईको पावर बी बाई ए हो। सो यक्सको ठाउँमा मैले के लेख्छु, वाईको पावर बी बाई ए लेख्छु, इन्टु यहाँ जेड छ। अब जेडलाई पनि मैले के बनाउनु पर्यो, वाई बनाउनु पर्यो। त म के गर्छु, जेड र वाई यो दुईटा लिन्छु।
हैन? ल हेर्नुहोस्, z को power c is equal to y को पावर b लेखे, मलाई z को भ्यालु निकाल्नु छ। सो z भनेको कति हुन्छ त? Y को पावर b by c हुन्छ, b by c भयो। सो y को पावर b by c। ल अब हेर्नुहोस् त, y y y base same भयो, अब हाम्रो प्रुफ भइहाल्यो है त। Y cube is equals to y को power b by a plus b by c। इन्डिसेसको law of indices है, दुईटा टर्मको बेस सेम छ, y y मल्टिप्लाईमा छ भने के हुन्छ? पावरहरू एड हुन्छ, पावरहरू जोडिन्छ, b by a plus b by c। So मैले के लेख्न मिलेँ त? बेस सेम छ, पावर इक्वल हुन्छ, यहाँ बेस सेम छ, पावर इक्वल हुन्छ, y y same base. So 3 is equal to b by a plus b by c छ। ल अब 3 is equal to यहाँ माथिबाट मैले b common लिन मिल्छ, मिल्छ, 1 by a plus 1 by c बाँकी रह्यो। प्रुफ गर्नुपर्ने हेरौँ त, ल मिलिराखेको छ है। अब यो b मल्टिप्लाईमा छ, यतातिर ल्याउँदा के हुन्छ? डिभाइडमा हुन्छ। 3 by b equals 1 by a plus 1 by c। यही प्रुफ गर्नु भनेको हो कि हामीलाई, यही प्रुफ गर्नु भनेको छ यहाँ। सो यो हाम्रो प्रुफ भइसकेको छ, तपाईहरुले यो प्रुफ भयो भनेर लेख्न सक्नुहुन्छ है त। ल प्रुफ्ड, ठिक छ। तपाईहरुलाई यो क्वेसन 4 मार्क्समा अथवा 6 मार्क्समा सोध्छ। हेर्नुहोस् त कति थोरै छ। एउटा बेसिक कुरा के याद राख्नु पर्यो भने तपाईले जसरी हुन्छ बेस सेम बनाउनु पर्यो र यो हरेक क्वेसनमा, चारैवटा क्वेसनमा सेम कुरा, यो दुईटा रुल, बेस सेम बनाउनु पर्यो, एउटा बेस सेम भएर अर्को पावर इक्वल हुन्छ भन्ने कुरा हैन। अनि यो पावरलाई कसरी हामीले एक्सचेन्ज गर्छौँ यो कुरा तपाईले थाहा पाउनु पर्यो। त्यसपछि यो प्रब्लम तपाईले मजाले गर्न सक्नुहुन्छ। अब जाउँ हामी नेक्स्ट क्वेसनमा, क्वेसन नम्बर 2 मा। ल अब 2 नम्बरमा हेरौँ, यहाँ के दिएको छ? ए को पावर पी, बी को पावर क्यू, सी को पावर जेड हैन। सो गिभन के छ भने ए को power P is equal to B को power Q is equal to C को पावर जेड गिभन छ। त्यस्तै B square is equal to AC पनि गिभन छ। ल यो B square is equal to AC लाई हामी के मान्छौँ? बेस मानेर, यसलाई आधार मानेर हामीले प्रुभ गर्छौँ है त। ल हेरौँ, अब यो प्रुभ गर्नु परेछ Q is equal to 2PR plus 2PR by P plus R। अब हाम्रो काम त्यही हो, के हो? बेस चाहिँ बनाउनु पर्यो। यहाँ बी स्क्वायर छ, यहाँ एसी छ। अब कि त तपाईँले दुवैतिर ए बनाउनु, कि त दुवैतिर बी बनाउनु, कि त दुवैतिर सी बनाउनु। ल ठिक छ, यहाँ बी स्क्वायर छ, मैले दुवैतिर बी बनाउँछु भनेर मैले सोचेँ। सो यहाँ बी स्क्वायरै लेखेँ इक्वल टु, अब ए को भ्यालु निकाल्नु पर्यो बीमा, भनेपछि कहाँबाट निकाल्न सकिन्छ? यहाँबाट निकाल्न सकिन्छ, यो दुईटाबाट। हेर्नुहोस्, ए को power P is equal to B को पावर क्यू छ। सो ए को भ्यालु कति आउँछ? बी को पावर क्यू बाई पी आउँछ, हो आउँछ। यो पी चाहिँ पावर यतिर जान्छ, डिभाइड हुन्छ। सो ए भनेको बी को पावर क्यू बाई पी भयो इन्टु, अब सी को भ्यालु निकाल्नु पर्यो। सी को भ्यालु पनि केमा निकाल्नु पर्यो? बीमा निकाल्नु पर्यो, किनकि मलाई बी बनाउनु छ। सो यो दुईटा लिनु पर्यो, भनेपछि लिउँ बी को power Q is equal to C को पावर जेड छ, सी को भ्यालु निकाल्नु पर्ने हो। सी को भ्यालु निकाल्नु पर्ने हो भने यो जेडलाई यतातिर ल्याउनुहोस्। बी को पावर क्यू बाई जेड भनेको कति हुन्छ? सी हुन्छ। सी को भ्यालु आयो, कति हुँदो रहेछ? बी को पावर क्यू बाई जेड। ल अब मिल्यो, अब सिम्प्लिफिकेसन गर्ने हो, एन्सर आइहाल्यो है त। So B square equals to base same छ, एउटा बेस लेख्ने अनि पावरलाई एड गर्ने, Q by P plus Q by Z. So base equal भएपछि पावर पनि इक्वल हुन्छ। पावर यहाँ 2 छ बी को, यहाँ पावर के छ? Q by P plus Q by Z. So sorry, Q by C को पावर जेड होइन है, सी को पावर are है, सी को पावर जेड होइन, सी को पावर are, किनकि यहाँ त आरै आएन नि त है, सी को पावर are छ। सो कहाँ कहाँ चेन्ज हुने भयो? यहाँ सी को पावर are हुन्छ, यहाँ पनि क्यू बाई are हुन्छ, यहाँ आर हुन्छ, अरू कहाँ चेन्ज हुन्छ, यहाँ आर हुन्छ, यहाँ आर हुन्छ, यहाँ आर हुन्छ। ल, बाँकी सबै कुरा सेम हो है त, आर आर आर। ल, अब यहाँ क्यू छ, यहाँ पनि क्यू छ, क्यू कमन आउँछ, 2 इक्वल्स टु क्यू कमन आयो, 1 by P plus 1 by R छ। ल हेर्नुहोस्, अब हामीलाई यहाँ क्यूको भ्यालु निकाल्नु पर्ने छ है, के को भ्यालु, क्यूको भ्यालु निकाल्नु पर्ने छ। क्यू यहाँ छ भने चाहिँ अब कसरी निकालिन्छ त, 2 is equals to Q जस्ताको जस्तै। यसमा एलसिएम लिनुहोस्, पी र आरको एलसिएम कति आउँछ, पिआर, भनेपछि कति बाँकी रह्यो, आर प्लस पी बाँकी रह्यो हो। सो 2 छँदैछ, यो पिआर डिनोमिनेटरमा छ, यतातिर मल्टिप्लाईमा हुन्छ माथि, डिभाइडेड बाई यो न्युमिनेटरमा छ, यतातिर आउँदा डिनोमिनेटरमा हुन्छ, R plus P is equal to Q भनेपछि हाम्रो प्रुफ भयो कि भएन यहीँ। सो तपाईँले लेख्न सक्नुहुन्छ therefore Q is equals to 2PR divided by R plus पीलाई मैले पी प्लस are लेखेँ। यही कुरा प्रुभ गर्नु भनेको छ। सो यो हाम्रो भयो प्रुभड, ठिक छ। यसरी तपाईँहरूले प्रुभ गर्न सक्नुहुन्छ है त। ल यो स्क्रिनसट गरिहाल्नुहोस् तपाईँहरूले, अनि आफ्नो उयसमा कपीमा पनि प्र्याक्टिस गर्नु होला, किनकि तपाईँले प्र्याक्टिस गर्नु भएन भने यो बुझ्नुहुन्न है, बल्ल प्र्याक्टिस गरेपछि थाहा हुन्छ। अब जाउँ नेक्स्ट 3 नम्बरको क्वेसनमा। 4 नम्बरको क्वेसन चाहिँ सबैभन्दा डिफ्रेन्ट टाइपको क्वेसन छ है। अलि यो चारवटा क्वेसन मध्ये सबैभन्दा एक्स्ट्रा क्वेसन भनेको 4 नम्बरको क्वेसन छ, एक्स्ट्रा अर्डिनरी क्वेसन छ है यो। 3 नम्बरको क्वेसन हेरौँ, यहाँ पनि हामीलाई गिभन सेम प्याटर्न सेम छ नि होइन। यहाँ हेर्नुहोस्, यो दुईवटा कुरा गिभन छ, दुईवटा कुरा गिभन छ, यहाँ पनि दुईवटा कुरा गिभन छ। सो यहाँ पनि त्यही गर्ने हो। 3 नम्बरमा के गिभन छ भने ए को power 1 by x equals to B को power 1 by y equals to C को पावर 1 बाई जेड, यो गिभन छ। र b square is equal to AC given छ। ल यहीबाट हामीले प्रुभ गर्छौँ है त, b square is equals to AC given छ। त्यसो भए ल हेरौँ, मैले सबैतिर बी नै बनाउने इच्छा राखेको छु है त। ल अब यो ए को भ्यालु निकाल्नु पर्यो, कुन टर्ममा, बी को टर्ममा, किनकि मलाई सबैतिर बी नै चाहिएको छ है त। सो यो दुईटाबाट मैले निकाल्न मिल्छ। हेर्नुहोस्, ए को power 1 by x equals to B को पावर 1 बाई वाई छ भनेपछि ए को भ्यालु कति हुन्छ हेर्नु है त, बी को पावर यहाँ 1 बाई वाई छ, 1 बाई वाई र डिभाइडेड बाई 1 बाई यक्स, यो पावर यतिर जाँदाखेरि के हुन्छ, डिभाइड हुन्छ है त, 1 by y divided by 1 by x. So कति आयो ए को value, or A equals to भयो, देयरफोर ए को भ्यालु कति भयो, बी को पावर यक्स बाई वाई आयो है। सो ए भनेको बी को पावर यक्स बाई वाई आयो। सिमिलरली सी को भ्यालु कति आउँछ, के को टर्ममा निकाल्नु पर्नेछ, बी को टर्ममा निकाल्नु पर्नेछ। भनेपछि कुन कुन लिनु पर्यो, दुईटा, यो दुईटा लिनु पर्यो। सो सी को power 1 by z equals to B को पावर 1 बाई वाई भनेपछि सी को भ्यालु कति आउँछ, बी को power 1 by y divided by 1 by z. So C भनेको कति आयो त, बी को power z by y, reciprocal गरेर हेर्नुभयो भने जेड बाई वाई आयो। सो बी को पावर जेड बाई वाई। ल अब यहाँ दुईटा टर्म मल्टिप्लाईमा छ अनि बेस पनि सेम छ, पावर एड गर्ने। सो बी स्क्वायर इक्वल्स बी को power x by y plus z by y, or base same छ भनेपछि पावर पनि इक्वल हुन्छ, 2 equal to x by y plus z by y. हेरौँ के प्रुभ गर्नुपर्ने छ, x plus y plus z equals to 3y prove गर्नुपर्ने छ है त।
ल हेरौँ अब के गर्न सकिन्छ। 2 इक्वल्स टु एलसिएम छ y x plus z और यो y यतातिर आयो 2y equal to x plus z और अब हेर्नुहोस् प्रुभ गर्ने कुरा हेर्नुहोस् के छ, x plus y plus z equal to 3y, x plus y plus z छ, यहाँ x plus z मात्रै छ भनेपछि यहाँ के जोड्नु पर्यो, y जोड्नु पर्यो। यतातिर y जोड्दाखेरि यहाँ पनि y जोड्नु पर्यो। सो तपाईँले यहाँ adding y on both side भनेर पनि लेख्न सक्नुहुन्छ। 2y plus y plus y equals x plus z plus y, दुवैतिर मैले y जोडेँ, adding y on both sides। ल सो अब हाम्रो प्रुफ भयो हेर्नुहोस्, 3y equals to x plus z plus y। अब यसलाई उल्टो बनाएर लेख्ने हो भने x plus y plus z equals to 3y। ल यही कुरा प्रुभ गर्नुपर्ने थियो, हामीले प्रुभ गऱ्यौँ। सो यो भयो प्रुभड। ल यसरी तपाईँहरूले यो क्वेसन पनि प्रुभ गर्न सक्नुहुन्छ। सोधेको छ है यो क्वेसन तपाईँहरूलाई, एसईको बोर्ड एक्जाममा सोधेको क्वेसन हो यो, त्यही भएर राम्ररी हेर्नु होला, राम्ररी प्र्याक्टिस पनि गर्नु होला है त। ल अब हामी नेक्स्ट क्वेसनमा जान्छौँ, तपाईँहरूले स्क्रिनसट गर्नु होला। Last question, question number 4। Question number 4 चाहिँ अलिकति डिफ्रेन्ट टाइपको क्वेसन छ र मोस्ट इम्पोर्टेन्ट वान है त। ल हेरौँ अब कसरी गर्न सकिन्छ। अब अघिको क्वेसनमा हेर्नुहोस् दुईटा कन्डिसन, यो र यो दुईटा कन्डिसन दिएको थियो। यो कन्डिसनबाट हामीले भ्यालु निकाल्यौँ, यो कन्डिसनबाट हामीले यो कन्डिसनमा भ्यालु राख्यौँ। यहाँ पनि त्यही गरेको, यहाँ पनि त्यही गरेको, तर यहाँ त छैन, मात्र एउटा कन्डिसन छ, यो प्रुभ गर्नुपर्ने छ। ल हेरौँ कसरी गर्न सकिन्छ। 4 नम्बरमा छौँ, के गिभन छ भने 2 को पावर x equals to 3 को पावर y equals to 12 को पावर z given छ। अब हेर्नुहोस् यसमा एउटा के ट्रिक छ भने यो 12 लाई हामीले 2 इन्टु 2 इन्टु 3 लेख्न मिल्दैन, मजाले मिल्छ। भनेपछि यो 12 लाई हामीले 2 र 3 मा डिजल्भ गर्न मिल्ने रहेछ नि, हैन, मिल्ने रहेछ। सो अब हामीले के गर्नु पर्यो भन्दाखेरि प्रुभ गर्दाखेरि जसरी यहाँ कन्डिसन दिएको थियो, यो कन्डिसन, यो कन्डिसन, त्यो कन्डिसन हामीले निकाल्नु पर्यो। कसरी? यो 12 लाई चाहिँ हामीले राख्नै पर्यो, किनकि यसलाई रिजल्भ गर्न मिल्छ। यहाँ यसरी 2 2 3 मा रिजल्भ गर्न मिल्छ, त्यही भएर यो 12 चाहिँ हुनै पर्यो। कि त यो 12 र 2 लिनुहोस्, कि त 12 र यो 3 लिनुहोस्, तर कुनै दुईटा लिनुपर्छ है, त्यहाँबाट तपाईँले प्रुभ गर्न सक्नुहुन्छ। ल ठिक छ, मैले 12 र 2 नै लिने भएँ है त, तपाईँले 12 र 3 लिएर गर्नु होला। म के गर्छु अब 2 को पावर यक्स इक्वल्स टु 12 को पावर जेड गर्छु। अब हेरौँ 2 को पावर यक्स, 12 लाई मैले के लेख्न मिल्छ, 2 इन्टु 2 इन्टु 3, यसको पावर जेड लेख्न मिल्छ। सो 2 को पावर यक्स इक्वल्स टु 2 को पावर के भयो, जेड इन्टु 2 को पावर जेड इन्टु 3 को पावर जेड। ल अब हेर्नुहोस् हाम्रो काम के हो अरे, जसरी पनि बेस सेम बनाउने। यहाँ 2 छ, यहाँ 2 छ, यहाँ 2 छ, यहाँ पो 3 छ त। ल अब यो 3 लाई 2 बनाइदिउँ न त, होइन? सो कसरी बनाउन सकिन्छ त हेरौँ। 2 को पावर यक्स छ यहाँ, यो दुईटालाई मल्टिप्लाई गरौँ, बेस सेम छ दुइटैको, कमन बेस 2, पावर एड गरौँ z plus z, 2 z। 2 र जेडमा कन्फ्युज नहुनु होला है, 2 मैले यसरी घुमाएको छु, जेड सिधा छ। अब जाउँ 3 को पावर जेड, 3 को पावर जेडलाई हामीले केमा कन्भर्ट गर्नुपर्ने छ, 2 मा कन्भर्ट गर्नुपर्ने छ। किन? बेस सेम बनाउन। भनेपछि कुन लिनु पर्यो, यो दुईटा लिनु पर्यो। रफ गर्नु साइडमा 3 को भ्यालु निकाल्नु पर्ने हो। 3 को power y is equal to 2 को पावर x, मैले यो लिएँ हो। सो अब म के गर्छु भने 3 भनेको निकाल्छु, भ्यालु कति हुन्छ, 2 को पावर यक्स बाई y हुन्छ। यो y यतातिर जाँदाखेरि के हुन्छ, पावर डिभाइड हुन्छ। सो यसको ठाउँमा मैले लेख्न पाएँ 2 को पावर x by y, ठिक छ। ल अब जाउँ, 2 को पावर यक्स इक्वल्स टु, यहाँ पनि 2 यहाँ पनि 2 मल्टिप्लाई छ भनेपछि के हुन्छ, common base power head 2 लेख्ने, 2z plus x by y भयो, ठिक छ। ल अब हेरौँ, बेस सेम छ, पावर इक्वल हुन्छ, x equals to 2z plus x by y भयो। अब यो तपाईँले सार्नु होला है त, छेउमा मैले मेटाइदिन्छु, अब यहाँ म माथि गर्दैछु है। ल अब हामीलाई प्रुभ गर्नुपर्ने छ यहाँ 1 by z is equals to 1 by y plus 2 by x छ। अब यसलाई कसरी गर्न सकिन्छ होला त भन्दाखेरि हेरौँ, बाई why मिलिरहेछ, यहाँ बाई why छ हो, तर यहाँ के छ बाई जेड छ, यहाँ बाई यक्स छ, यहाँ बाई जेड पनि छैन, यहाँ बाई यक्स पनि छैन। भनेपछि अब म के गर्छु भने यसलाई चाहिँ म यक्सले डिभाइड गरिदिन्छु। यक्सले डिभाइड गर्यो भने मिल्छ होला नि होइन? यक्सले डिभाइड गर्यो भने हेर्नुहोस् त यहाँ 1 बाँकी रहन्छ, यहाँ जेड बाई यक्स हुन्छ, यहाँ 1 बाई why हुन्छ, मिल्दैन कि के हो? हेरौँ है काहीँ मिस्टेक भएको छ कि। 2 को power z, z plus z 2z, 3 को पावर जेड भनेको, ओ यहाँ मिस्टेक भएछ नि त, यहाँ मिस्टेक भएछ है, कहाँ मिस्टेक भएछ हेरौँ त। 3 को पावर के छ यहाँ जेड छ हो, 3 को पावर जेड छ, मैले 3 को पावर y, 3 को पावर y equals to 2 को पावर यक्स छ। सो 3 को भ्यालु कति आयो, 2 को पावर यक्स बाई why आयो। 3 को भ्यालु त आयो नि त 2 को पावर यक्स बाई why, तर 3 को पावर त जेड छ, यहाँ पावर जेड दिन बिर्स्यो नि त, हो कि होइन? सो यहाँ पावर अब हामीले जेड दिनु पर्यो। अब भनेपछि यहाँ के भयो, 12 यक्स जेड बाई why भयो, यक्स जेड बाई why. So यहाँ यक्स जेड बाई why. ल अब चाहिँ भयो है त। अब हामीले के गर्न सक्छौँ भन्दाखेरि जेड कमन लिन सक्छौँ। हेर्नुहोस् यहाँ पनि जेड छ, यहाँ पनि जेड छ, जेड कमन लिन मिल्छ, बडा मजाले मिल्छ। सो जेड कमन लिउँ है त। ल अर हेर्नुहोस् है, यक्स यतापट्टि लेखौँ, यक्स इक्वल्स जेड कमन लिए, कमन लिने बित्तिकै ब्राकेट ओपन, यहाँ कति छ 2, 2 plus x by y, plus x by y। ल अब यहाँ हेर्नुहोस्, यहाँ डिभाइड छ नि जेड हो, प्रुभ गर्नुपर्ने ठाउँमा। सो यो जेडलाई यतातिर ल्याउँ, डिभाइड गरौँ, x by z equals 2 plus x by y भयो, मिल्दैछ है। अब हेरौँ, यहाँ 1 बाई जेड छ, यहाँ यक्स बाई जेड छ, यहाँ 1 बाई why छ, त्यहाँ यक्स बाई why छ, यहाँ 2 छ, यहाँ सरी 2 बाई यक्स छ प्रुभ गर्नुपर्ने ठाउँमा, त्यहाँ 2 छ। भने चाहिँ हामीले के गर्नु पर्यो, यक्सले डिभाइड गर्नु पर्यो मैले हेर्दाखेरि। So dividing both sides by x के हुन्छ, x by x z equals to 2 by x plus x by x y। ल सबैतिर यक्स यक्स यक्सले मैले डिभाइड गरेँ भनेपछि x x cancel, x x cancel, कति बाँकी रह्यो, 1 by z equals 2 by x plus 1 by y। हो, यही कुरा हामीलाई प्रुभ गर्नुपर्ने छ यहीँ, 1 by z is equal to 2 by x plus 1 by y, यहाँ पनि त्यही कुरा छ। सो हाम्रो यो प्रुभ भयो, it is proved. ल यसरी तपाईँहरूले प्रब्लमलाई सल्भ गर्न सक्नुहुन्छ, प्रुभ गर्न सक्नुहुन्छ है त। तपाईँहरूलाई यदि यो भिडियो मन परेको छ भने तपाईँहरूले हाम्रो तल भिडियोको कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुन्छ भने हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुललाई लाइक पनि गर्न सक्नुहुन्छ र सब्सक्राइब पनि गर्न सक्नुहुन्छ। त्यस्तै गरिकन यदि तपाईहरुलाई कुनै पनि क्लासको कुनै पनि सब्जेक्टको भिडियो चाहिएको छ भने तपाईहरुले हाम्रो यो नम्बर याद गर्नुहोस्, नम्बर चाहिँ सेभ गरेर राख्नुहोस् है, तपाईहरुलाई पछि पनि काम लाग्छ। 9849595895, 9845955895 हो। यो नम्बरको भाइबर, वाट्सएप अथवा टेलिग्राममा तपाईले जहाँ मेसेज गरे पनि हुन्छ, त्यहाँ मेसेज गरेर आफ्नो समस्या तपाईहरुले हामीलाई खुलस्त पारेर भन्नुहोला। साथसाथै तपाईहरुलाई कुनै पनि क्लासको कुनै पनि सब्जेक्टको भिडियो चाहिएको छ भने तपाईहरुले हामीलाई मेसेज गर्न सक्नुहुन्छ। सर मलाई क्लास 10 को अप्सनल म्याथको सबै भिडियो पठाइदिनुहोस्, सर मलाई क्लास 10 को साइन्सको सबै भिडियो पठाइदिनुहोस्। यसरी तपाईहरुले चाहिँ वाट्सएपमा, भाइबरमा अथवा टेलिग्राममा यो नम्बरको मेसेज गर्नुहोला। हामीसँग जे जति भिडियोजहरू छन् ती सबै भिडियोजको हामी बन्डेल प्लेलिस्ट नै तपाईहरुलाई पठाइदिन्छौँ है त। त्यसपछि तपाईहरुले राम्रोसँग पढ्न सक्नुहुन्छ, अध्ययन गर्न सक्नुहुन्छ। र तपाईहरुले युट्युबमा गएर, फेसबुकमा गएर, टिकटकमा गएर नेपाल अनलाइन स्कुल भनेर सर्च गर्नुभयो भने हामीले हालेको भिडियोहरू तपाईहरुले भेटाउन सक्नुहुन्छ। जस्तो तपाईलाई क्लास 10 को भिडियो चाहिएको छ भने के गर्नुहोस् भने युट्युबमा जानुहोस्, नेपाल अनलाइन स्कुल क्लास 10 लेख्नुहोस्, त्यहाँ क्लास 10 को भिडियो आउँछ। अथवा क्लास 10 म्याथ लेख्नुभयो भने क्लास 10 को म्याथको भिडियो आउँछ। यसरी नै तपाईले सर्च गर्न सक्नुहुन्छ है त। र हाम्रो भिडियोजहरूलाई चाहिँ सकेसम्म लाइक र सेयर गरेर धेरैभन्दा धेरै विद्यार्थीहरू समक्ष पुर्याइदिनु होला, यो विनम्र अनुरोध गर्दछु म तपाईहरुलाई। साथसाथै हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर हाम्रो सहयोगी हात पनि बनिदिनु होला है त। र यति भन्दै म आज चाहिँ बिदा लिन चाहन्छु। फेरि फेरि पनि हामी भेट्नेछौँ। इन्डिसेसको अरू 3वटा प्याटर्नको लङ क्वेसन्सहरू गर्नेछ। त्यतिन्जेलसम्मको लागि हामीलाई बिदा दिनुहोस्। हस् त, धन्यवाद।